दाहिने गेडा दुख्यो मेरो देब्रे गेडा दुख्यो, लाग्न थाल्यो मलाई मेरो दुईटै गेडा फुट्यो। छोटो फरक मरक मरक कति ठुला थाई, भित्रै बस्न मान्या छैन हाम्रो कान्छो भाइ। यस्तै यस्तै खालको छ कि। गेडा दुखेर झन्डै मरिन, हो गेडा दुखेर झन्डै मरिन, दैव तेरो कस्तो खेल हो। मान्छेलाई अहिले के चाहिरहेछ भन्दाखेरि मजा चाहिरहेछ। कसरी हुन्छ के अरे त्यो कन्ट्रोभर्सी टाइपको गीत, डबल मिनिङ मान्छेले मजा खोजिरहेछ कि, त्यो मजा चाहिँ मैले यो गीतबाट चाहिँ दिन खोजेको खास। गेडो गेडो आँखालाई चाहिँ गेडा भन्दा रहेछ नि भन्ने मेरो त्यो कन्सेप्टले चाहिँ मैले त्यो आँखालाई चाहिँ के अरे खास त्यो गेडाको अर्थ चाहिँ मैले आँखा भन्न खोजेको। अहिलेको मार्केटमा हेर्दाखेरि राम्रा गीत चलेका छैनन् होइन, सिधा कुरा गर्दाखेरि मैले पनि धेरै राम्रा राम्रा गीतहरू लेखेको छु, धेरै राम्रा गीतहरू सिर्जना पनि गरेको छु, तर खै त दर्शकले हेरिदिएको। अहिलेको सिचुएसनमा के छ भन्दाखेरि कन्ट्रोभर्सियल सङहरू मान्छेहरू बढी रुचाउँछन्, मान्छेलाई मजा चाहिरहेछ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
आफ्नो तपाईँलाई आम समाजमा चाहिँ तपाईँलाई गेडा दुख्यो गायक भनेर चिनिन्छ क्या, भन्न पनि अलिकति अप्ठ्यारो लाग्दो।
हो,
यसको विषयमा मलाई थोरै जानकारी दिनु न।
यस्तो गीत त मैले धेरै निकालेँ होइन, तर राम्रा गीतहरू पनि छन् होइन। अब यो चाहिँ अलिकति यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि तपाईँको के अरे म एउटा सिर्जना गर्ने मान्छे हो, सिर्जना गर्ने मान्छे हिसाबले मैले कुन कन्सेप्टले बनाएको हुन्छु त्यो मलाई मात्र थाहा हुन्छ। अब त हेर्ने दर्शकले त कुन रूपमा लिन्छ त्यो उनीहरूले अब कन्ट्रोभर्सी बनाइदिने, त्यो त उनीहरूले बनाउने कुरा हो। यो चाहिँ के अरे यसलाई चाहिँ नेगेटिभ चाहिँ हामीले लिनु हुँदैन, किनभने मैले एउटा राम्रै सोचले बनाएको गीत हो।
गाइदिनु न पर्ने हजुरले।
गेडो गेडो गेडो, दाहिने गेडा दुख्यो मेरो देब्रे गेडा दुख्यो, दाहिने गेडा दुख्यो मेरो देब्रे गेडा दुख्यो, लाग्न थाल्यो मलाई मेरो दुईटै गेडा फुट्यो, लाग्न थाल्यो मलाई मेरो दुईटै गेडा फुट्यो, मन मेरो फुटिरहन्छ घरिघरि दुखिरहन्छ, गेडा दुखेर झन्डै मरिन, हो गेडा दुखेर झन्डै मरिन।
यसलाई त आम समाजले बुझ्ने अर्थ फरक छ, तपाईँले चाहिँ के अर्थमा भन्नुभयो त्यो भन्दैन त।
अर्थ फरक छ। यो चाहिँ के छ भन्दाखेरि म स्कुल टाइममा थिएँ, अनि अब हाम्रो अब के अरे के हुन्छ भन्दाखेरि विद्यार्थीहरूको अब के अरे लुकीछिपी सरहरूको नाम राखिदिने होइन बिगारेर, अनि हामीले चाहिँ अब नेपाली सरको नाम चाहिँ तालु राखेका थियौँ होइन। अनि एकजना हाम्रो सोसियल पढाउने सर हुनुहुन्थ्यो, अब उहाँले चाहिँ ठुल्ठुलो आँखाले हेर्नुहुन्थ्यो कि, ठुल्ठुलो आँखाले हेर्नुहुन्थ्यो, अनि उहाँलाई चाहिँ हामी गेडे भन्थ्यौँ कि त्यो अनि के अरे ठ्याक्कै मेरो कन्सेप्ट आयो, उनी के अरे विद्यार्थीहरूले अब के अरे आँखा ठुलो हेर्छ भनेर उसले गेडे नाम राखेको छ होइन। त्यही हिसाबले चाहिँ नि अब के अरे आँखालाई चाहिँ गेडा भन्दा रहेछ नि भन्ने मेरो त्यो कन्सेप्टले चाहिँ मैले त्यो आँखालाई चाहिँ के अरे खास त्यो गेडाको अर्थ चाहिँ मैले आँखा भन्न खोजेको हो।
अनि यो गीत गाइसकेपछि तपाईँ कन्ट्रोभर्सीमा पर्नुभयो कि पर्नु भएन?
म मिडियामा चाहिँ आएन त्यति बेला, किनभने के अरे म चाहिँ अलिकति मिडियाबाट अलिकति टाढै बस्ने मान्छे। अब अहिले चाहिँ के अरे आउँ भन्ने सोच, आउँ भन्ने चाहिँ मेरो विचारमा आयो। यो गीतमा अब धेरै कुराहरू आइसक्दाखेरि यो गीतको बारेमा मैले बोल्नुपर्छ भन्ने लागेर चाहिँ नि म आएको हो खास।
गाइरहँदाखेरि तपाईँलाई आफैलाई अप्ठ्यारो लागेन? आम समाजले मलाई के भन्छ होला भन्ने लागेन तपाईँलाई?
यस्तो
अलिकति मान्छेले भन्दाखेरि त छाडा गीत भयो, कस्तो छाडा गायक भनेर भन्छ नि त, आम मान्छेले सुन्न पनि खास भन्नुपर्दा अर्थ फरक लाग्छ नि त।
हो,
तपाईँलाई फरक लागेन? आम मान्छेले कसरी सुन्छन् होला जस्तो लागेन तपाईँले गीत सिर्जना गर्दाखेरि?
यस्तो हुन्छ, सोचमा फरक पर्ने कुरा हो, किनभने
सोचमा फरक पर्ने कुरा, आम मान्छेले फरक फरक तरिकाले सोच्छन् भन्ने कुरा तपाईँको होइन।
हो
जस्तै के लाग्छ तपाईँलाई, तपाईँले जुन गीत निकाल्नु भएको छ, यो गीत जहाँसम्म लाग्छ मलाई युट्युबमा मात्र लगभग 1.5 मिलियन जतिले हेर्नु भएको छ।
हो
1.5 मिलियनमा हेर्दामा लगभग 1.5 मिलियन मान्छेले नै यो अलिकति कस्तो छाडा गाएको भन्ने तरिकाको तपाईँको त्यसपछिका अरू अरू गीत सुन्दाखेरि पनि यस्तोले गाएको गीत त के सुन्नु भन्ने त आम मान्छेको धारणा बन्छ नि।
यस्तो हुन्छ के अरे के हुन्छ भन्दाखेरि बजारमा चाहिँ अब अहिलेको मार्केटमा हेर्दाखेरि राम्रा गीत चलेका छैनन् होइन, सिधा कुरा गर्दाखेरि मैले पनि धेरै राम्रा राम्रा गीतहरू लेखेको छु, धेरै राम्रा गीतहरू सिर्जना पनि गरेको छु, तर खै त दर्शकले हेरिदिएको 1 लाख 1.5 लाखभन्दा 2 लाखभन्दा बढी भ्यू छैन होइन। अनि के अरे मान्छेलाई अहिले के चाहिरहेछ भन्दाखेरि मजा चाहिरहेछ। कसरी हुन्छ के अरे त्यो कन्ट्रोभर्सी टाइपको गीत, डबल मिनिङ मान्छेले मजा खोजिरहेछ कि, त्यो मजा चाहिँ मैले यो गीतबाट चाहिँ दिन खोजेको खास।
अनि तपाईँको कुनै राम्रो गीत, राम्रो शब्दमा भएको गीत पनि एउटा गाइदिनु न।
दैव तेरो कस्तो खेल हो, दैव तेरो कस्तो खेल हो, सधैँभरि आँसुको भेल भो, सधैँभरि आँसुको भेल भो, अन्जुलीको पानी पनि झर्दो रहेछ थोपा बनी, भाग्यमा नै छैन भने रहँदैन कति पनि, देखे जति सपनाहरू हुँदैन रे कहिले पुरा, बदल्ने थिए भाग्यलाई नै थाहा भए कुरा, दैव तेरो कस्तो खेल हो, दैव तेरो कस्तो खेल हो।
यस्तो राम्रो सोच छ, यस्तो राम्रो स्वर छ, यस्तो राम्रो शब्द निकाल्नुहुन्छ, किन त्यो तपाईँले त्यस्तो नराम्रोतिर लाग्नुभयो?
तर खै त फेरि यो दैवको खेलमा यस्तो राम्रो सिर्जना मैले गरेँ, तर यसमा तपाईँको 16,000 18,000 भ्यूभन्दा बढी छैन गीत होइन। यस्तो हेर्ने दर्शकहरू पहिला सबैभन्दा कुरा राम्रो सिर्जनालाई दर्शकले मन पराइदिन पर्यो, सबभन्दा ठुलो कुरा। अहिलेको सिचुएसनमा के छ भन्दाखेरि कन्ट्रोभर्सियल सङहरू मान्छेहरू बढी रुचाउँछन्, मान्छेलाई मजा चाहिरहेछ। अब त्यही हिसाबले चाहिँ अब अहिले राम्रै राम्रा सिर्जना गर्ने हिट कम्पोजरहरू पनि अब यस्तै खालका गीतहरू बनाऊ भन्ने सोचिसक्यो कि
भनेपछि तपाईँको विचारमा राम्रो गीत चल्दैन, जुन तरिकाको नराम्रो शब्दहरू उल्लेख गरेको छ, नराम्रो चिजहरू उल्लेख गरेको छ, त्यो चाहिँ चल्छ भन्ने कि
चल्दैन। पहिला चाहिँ चल्थ्यो जब यो टिकटक थिएन, युट्युबमा राम्रो राम्रो सिर्जना पनि चले। जब यो टिकटकको ट्रेन्ड आयो त्यसपछि कन्ट्रोभर्सियल सङहरू बढी चल्न थाल्यो कि, त्यसपछि बिग्रियो मार्केट।
अनि के अहिले तपाईँले लगभग कतिवटा गीत निकाल्नुभयो?
मैले झन्डै झन्डै कम्पोज गरेर, म चाहिँ खासमा चाहिँ कम्पोजर हो होइन, म्युजिक कम्पोजर, म गीत प्रायः कमै गाउँछु। कम्पोज प्लस मैले गाएको गरेर लगभग तपाईँको 60-70 होला।
60-70वटामा तपाईँको चलेको गीत, मुख्य चलेको अलिकति समाजले बढी तपाईँलाई चिनेको भने त्यही एउटा गीत होइन?
हो, त्यही एउटा गेडा नै हो,
अनि अब यो सुन्दैखेरि पनि अचम्म लाग्दो क्या, गायकलाई के नराम्रो गीत गाएको कारणले राम्रो गीत मतलब उसको चल्न सकेन भने आम समाजमा भनौँ न जीवनयापन गर्न गाह्रो छ कि
गाह्रो
के गाह्रो छ भन्दैमा एउटा अहिले भर्खर एउटा समाचार आइरहेको छ कि समाचारहरू निस्किरहेको छ, हाम्रो बिर्ख विश्वकर्मा भन्ने एकजना गायक हुनुहुन्छ, उहाँलाई क्यान्सर नलागेको क्यान्सर पनि लाग्यो भनेर विभिन्न व्यक्तिहरूसँग विभिन्न समुदायसँग पैसा उठाएर उहाँले दुरुपयोग गर्नुभयो भन्ने कुरा छ क्या, यसमा तपाईँ के भन्नुहुन्छ?
हो। हो, यस्तो कलाकारले त्यो गर्नु चाहिँ लाजैमर्दो कुरा हो होइन। अब जीवनयापन भन्दैमा अब त्यो के अरे नाना थरी कुरा, झुट कुरा होइन, अनावश्यक कुरा गरेर त्यो पैसा कमाउनु चाहिँ त्यो नराम्रो कुरा हो होइन। अब मेरो आफ्नै कुरा गर्दा पनि म चाहिँ के अरे गायक बन्छु भनेर चाहिँ काठमाडौँ छिरेको मान्छे हो होइन। तर गायकै भएर त म के अरे अहिलेसम्म त के अरे बसेको छैन नि त, किनभने म सिर्जना पनि गर्छु, लेख्छु पनि, गीत कम्पोज पनि गर्छु। के अरे म के अरे फ्री टाइममा म के अरे यो के भन्छन् रियालिटी सोहरू पनि आफै गरेर आउँछु। अहिले सुदूरपश्चिम सिङ्गिङ एन्ड डान्सिङ स्टारमा म एउटा निर्णायकको भूमिका पनि निर्वाह गरिरहेको छु। थुप्रो पैसा आउने थुप्रै बाटो छन् नि, के अरे गलत बाटो नै किन अपनाउने हामीले?
होइन, गलत बाटो कसरी अपनाउने भनेर तपाईँ आफै भन्नुहुन्छ, अनि त्यसपछि तपाईँको उसको निर्णायक छु पनि भन्दै हुनुहुन्छ सुदूरपश्चिमीको, अनि तपाईँ आफै त्यस्तो गीतलाई अलिकति बढी प्राथमिकता दिनुभएको जस्तो लाग्छ, किनभने तपाईँको अब केही समय मैले सुनेअनुसार केही समयपछि रिलिज हुन लागेको गीत पनि त्यस्तै त्यस्तै विधामा छ भने सुने, गाइदिनु न त्यो पनि।
हो हो, मैले कन्ट्रोभर्सियल नै छ, डबल मिनिङ। त्यो चाहिँ अन्ताक्षरी गीतको टाइटल चाहिँ अन्ताक्षरी हो होइन। त्यो अब के अरे त्यसलाई चाहिँ अलि नखुलाइहालौँ, तर गीतको टाइटल चाहिँ हामी युट्युबमा चाहिँ अन्ताक्षरी भनेर राख्छौँ।
अन्ताक्षरी भन्दा राख्नुहुन्छ त्यो टाइटल, त्यसको थोरै शब्द गाउन मिल्छ कि मिल्दैन?
हजुर हजुर, त्यो शब्द चाहिँ नखुलाइहालौँ अहिलेलाई, किनभने
शब्द नखोला भनेपछि त्यो गीत पनि मानौ तपाईँको त्यही जुन गीत छ त्यही शब्द त्यस्तै छ,
त्योभन्दा अझ कडक छ, यो अझ कडक छ।
त्योभन्दा अझ कडक जुन
जति दर्शकहरूलाई त्यो गेडा गीत सुनेर मजा आएको थियो त्योभन्दा डबल त्रिपल मजा आउँछ जस्तो लाग्छ मलाई।
थोरै त्यो गीतको लाइन गाइदिनु न।
यो के छ भने तपाईँको म शब्दमा चाहिँ थोरै भन्छु।
हजुर, थोरै थोरै एक लाइन मात्र गाएर सुनाइदिनु न।
छोटो फरक मरक मरक कति ठुला थाई, भित्रै बस्न मान्या छैन हाम्रो कान्छो भाइ, यस्तो यस्तो खालको छ कि।
अनि यो गीत तपाईँले समाजले यो गीत स्वीकार्छ होला त?
यस्तो तपाईँको मैले अघि नै भनिसकेँ, म सिर्जना गर्ने मान्छे हो होइन।
तपाईँले यो गीत गाउँदा गाउँदै तपाईँलाई मुद्दा लाग्ला भने डर लाग्दैन?
मुद्दासँग म चाहिँ डराउँदिनँ, मुद्दासँग डराउँदिनँ, किनभने
यो त आम मान्छेले सुन्न अलिकति भनौँ न समाजमा एउटै परिवारसँग बसेर
मुद्दा कुन रूपमा हाल्ने त? मैले सिर्जना गर्दा त मैले एउटा भाइ नै भनेको छु नि त। मान्छेले भाइ भनेर मान्छेले त्यो डबल मिनिङ सोचेर त्यो सोच्नु मेरो गल्ती होइन नि त।
मैले त पोजिटिभ तरिकाले सोचेर लेखेको गीत हो यो। अब सोच्ने मान्छेले त जे पनि सोच्छ नि। जस्तो तपाईँको एउटा गीत आएको थियो, चुप लागेर बस्न भाइ चकचके नत्र कुरो बिग्रिन सक्छ कि, उसले त अब के अरे भाइले चकचके भने हो नि त, तर मान्छे टिकटकमा नाना थरी त्यो छाडा तरिकाले बनाएको थियो त उनीहरूको सोचको कुरा हो, दर्शकको सोचको कुरा हो। एउटा सिर्जना गर्ने मान्छेले एउटा पोजिटिभ थिङ्किङले बनाएको हामीले बनाउँछौँ, बाँकी सोच्ने मान्छेले के के सोच्छ त्यो हामीलाई समस्याको कुरा भएन। म आफै पोजिटिभ छु भने के अरे म चाहिँ के भन्दाखेरि अरूभन्दा पनि के अरे म आफू ठिक छु भने म अरूको कुरो सुन्दिनँ।
भन्छ
जीवनयापनकै लागि हो भने त एकदमै गलत कुरा हो होइन। अब अरू केही समस्या हो भने त्यही कुरा मिडियामा भन्न पऱ्यो, मिडियामा खुलाउनु पऱ्यो।
तपाईँलाई के लाग्छ उहाँलाई क्यान्सर साँच्चीकै भएको हो कि होइन?
अब अहिलेको हल्ला हेर्ने हो भने चाहिँ होइन जस्तो पनि लाग्छ होइन। अब बाँकी भित्री रहस्य त के अरे आफूलाई नै थाहा हुन्छ होइन। जस्तो मेरो पीडा के छ भन्ने कुरा त न तपाईँलाई थाहा हुन्छ न मलाई थाहा हुन्छ होइन। म के अरे मलाई नै थाहा हुन्छ, त्यो भित्री रहस्य उसलाई नै थाहा होला। अब बाहिर अहिले हामीले बाहिर हेर्ने भनेको बाहिरी मिडियाले बाहिरी मिडियाको कुरा हेर्दाखेरि चाहिँ हो नै जस्तो लाग्छ मलाई।
तपाईँको अबको सोच चाहिँ के छ नि, यस्तै भनौँ न डबल मिनिङ खालका गीत गाएर चर्चामा आउने कि अरू कुनै सोच छ?
यस्तो छ के अरे म राम्रो सिर्जना गर्ने मान्छे पनि हो होइन। अब के अरे यस्तै खालको यस्तो के हुन्छ भन्दाखेरि मेन कुरा भनेको म गीत गाएर यही सङ्गीत क्षेत्रमै लागेर जीवनयापन गर्ने मान्छे
होइन, तपाईँ नराम्रो गीत चाहिँ समाजले भनौँ न डबल मिनिङ नलाग्ने खालको गीत चाहिँ समाजले हेर्दैन भनेर भन्नुहुन्छ। समाजमा यति धेरै गीतहरू छन् जुनको कति राम्रो अर्थ दिन्छ, कति राम्रो शब्दहरू छ, त्यो गीत त राम्रो चल्या पनि छन् नि त,
अहिलेको टाइममा छैन नि त।
किन छैन भन्नुहुन्छ? अहिलेको टाइममा कुन गीत चलेको छैन भन्नु त? राम्रो राम्रो गीत तपाईँ अहिले जुन पनि गीत हेर्नुहुन्छ भने सबै गीतहरू मिलियन प्लस भ्युज गएका हुन्छन् क्या। अहिलेका राम्रा गीतहरू पनि, जस्तै फिल्मका गीतहरू भए, कतिपय राम्रा गीतहरू छन् नि। नराम्रो अहिले खास भन्नुपर्दा अहिलेको सोसियल मिडियाको जमानामा गीत नचल्ने कुनै पनि गीतले मिलियन प्लस नगर्ने भन्ने छैन क्या, मिलियन प्लस भ्युज युट्युबमा नगर्ने भन्ने छैन क्या अहिलेको जमानामा।
हो
तर तपाईँ जस्तो यो अहिलेको जेनेरेसन मान्छेले डबल मिनिङ गीतलाई प्राथमिकता दिनु उचित हो जस्तो लाग्छ तपाईँलाई?
मेरो चाहिँ मेन सोच के हो भन्दाखेरि मार्केटमा के चलिरहेछ, दर्शकलाई के मजा चाहिरहेछ त्यो मजा दिने हो होइन। अब के अरे तपाईँको के अरे मलाई मोमो खान मन लागिरहेछ, चाउमिन खाएर त भएन नि त।
दर्शकलाई मजा चाहिएको छ भन्दा डबल मिनिङ गीत गाएरै मजा दिन, त्यो बाहेक अरू कुनै विकल्प हुन सक्दैन।
दर्शकले साँच्चीकै
जस्तै हाम्रो अहिले दुर्गेश थापाको अहिले एउटा गीत भाइरल भएको छ नि, त्यो गीत के डबल मिनिङ छ त?
हो,
आम दर्शक त मजा लिइरहनु भएको छ त, होइन?
तर प्रायः जस्तो त डबलै छ नि त दुर्गेशको बढी जस्तो हो।
होइन, प्रायः जसो त डबल छ। अहिलेको जुन गीत छ नि, अहिलेको जुन भाइरल भइरहेको गीत छ नि, त्यो गीत त उहाँको डबल मिनिङ छैन नि त।
हो,
आम दर्शकले सुन्न लायकको, समाजमा बसेर एउटै परिवारमा बसेर एउटै परिवारले सुन्न लायकको गीत छ नि त। तर तपाईँले चाहिँ तपाईँ एउटा गायक जस्तो मान्छेले यो डबल मिनिङ गीत मात्रै समाजले हेर्छ भनेर जुन तरिकाको भन्नुभयो नि, त्यो अलिकति राम्रो चिज होला त जस्तो मलाई लाग्छ कि।
तर नयाँ मान्छेलाई त गाह्रो छ नि त, नयाँ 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 आउने जेनेरेसनलाई उनीहरू त अलरेडी हिट भइसकेका हो। अब उनीहरूले राम्रो गरे पनि नराम्रो गरे पनि उनीहरूको त दर्शकले हेर्छ नि के रहेछ भनेर। तर हाम्रो चाहिँ कसले हेरिदिने भन्ने कुरा हुन्छ होइन। अब अहिले हामीले डबल छाडा त होइन नि त, यो एउटा डबल मिनिङ हो होइन।
छाडा डबल मिनिङ
दर्शकले रुचाएर भोलिको दिन मलाई मेरो अनुहार दर्शकले चिन्यो भने भोलिको दिन मैले राम्रो गीत निकाले पनि उनीहरूले के छ भनेर रिसर्च गरेर हेर्छ। एउटा मैले के अरे त्यो दर्शकमा चिन्नलाई पनि हो मेन कुरा यो चाहिँ
दर्शकलाई चिन्नुमा तपाईँले यस्तो गीत गाइरहनु भएको छ, यस्तो गीत सिर्जना गरिरहनु भएको छ भने तपाईँको कुरा
हो। हो, त्यो पनि एउटा पक्ष भयो। अर्को पक्ष के छ भन्दाखेरि अहिलेको सिचुएसनमा मान्छेलाई मजा चाहिरहेछ जसरी हुन्छ।
जस्तै अनि तपाईँले के सोचले बनाउँदै हुनुहुन्छ त? जस्तो कस्तो ठाउँमा बसेर सुन्न मिल्छ तपाईँले गाउने गीत, तपाईँले सृजना गर्ने गीत एउटै परिवारसँग बसेर सुन्न सकिन्छ कि सकिँदैन त?
पोजिटिभ तरिकाले हेर्ने, पोजिटिभ तरिकाले बुझ्ने हो भने त जता सुने पनि भयो होइन। किनभने मैले अघि पनि भनिसकेँ त्यो गेडा भन्दैमा त्यो छाडै पनि होइन। त्यो गेडा मैले त्यो म चाहिँ सिर्जना गर्ने मान्छे हो, मैले आफ्नो लाइफबाट चाहिँ निकालेर त्यो गेडा हाम्रो सरको चाहिँ हामी त्यो ठुल्ठुलो आँखाले हेर्ने हुनाले चाहिँ हामी के अरे गेडे भन्थ्यौँ, त्यहाँबाट चाहिँ के अरे त्यो आँखाले चाहिँ गेडा पनि भन्दो रहेछ भन्ने हिसाबले मैले चाहिँ त्यो गेडा चाहिँ आँखा भन्न खोजेको हो खासमा। अब मान्छेले के के बुझ्यो त्यो मेरो समस्याको कुरा भएन
अनि त्यो गीत निकाल्दाखेरि तपाईँको सरले के, मतलब सरले त पनि त हेर्नुभयो होला यत्रो भ्युज गएको छ यो गीत होइन?
होइन। त्यो मेरो 10 पछिको मैले त्यो सोचेको चाहिँ 9मा हो होइन। 9 पढ्दाखेरि मैले निकालेको चाहिँ तपाईँको कति स्कुल लाइफ पछि 3-4 वर्षपछि निकाले हो।
3-4 वर्षपछि निकाल्दा अनि त्यो सरले त हेर्नुभयो, तपाईँलाई केही सरको कुनै रेस्पोन्स आयो त्यसपछि?
हो होइन, सरसँग म फ्रेन्ड छैन त्यति, आजकल मेरो बोलचाल पनि छैन। सरले सायद सुन्नु पनि भयो होला, त्यति साह्रो त्यति जानकारी चाहिँ छैन,
के लाग्छ सरले यो चाहिँ मलाई नै पक्कै यसले मलाई नै भने जस्तो लागेको छ होला?
त्यो चाहिँ छैन जस्तो लाग्छ मलाई।
किनभने सरलाई सरको नाम के राखेको छौँ भन्ने सरलाई त थाहा हुँदैन नि त, त्यो त विद्यार्थी बिचको कुरा हो त्यो।
होइन, विद्यार्थी बिच चाहिँ पनि छलफल हुँदा यसले यस्तो मेरो नाम यसरी भन्दैछ भने त अलिकति के न के त थाहा हुन्छ नि त। भनेपछि तपाईँको विचारमा सरले त्यस्तो नराम्रो लिनु भएको छैन भन्ने तपाईँको विचार।
छैन जस्तो लाग्छ मलाई। यस्तो छ, म चाहिँ के अरे गायकभन्दा बढी चाहिँ म सङ्गीतकार हो, सिर्जना गर्ने मान्छे हो होइन। मेरो चाहिँ के हुन्छ भन्दाखेरि नयाँ नयाँ प्रतिभालाई चाहिँ भोलिको दिनमा सहज होस् भनेर मैले विभिन्न ठाउँमा चाहिँ हामीले कार्यक्रम गरेर हुन्छौँ। हाम्रो ड्रिम्स इन्टरटेनमेन्ट भन्ने एउटा हाम्रो संस्था छ होइन, त्यो संस्थाबाट हामीले विभिन्न प्रदेशहरूमा चाहिँ हामी कार्यक्रम गरेर हुन्छौँ। त्यहाँबाट चाहिँ हामी पहिलो दोस्रो तेस्रो होइन कम्पिटिसन गरेर पहिलो दोस्रो तेस्रोलाई चाहिँ हामी आफ्नै तर्फबाट हामी चाहिँ एल्बम रेकर्डिङ म्युजिक भिडियोहरू पनि गरेर आउँछौँ। अब यस्तो हुन्छ, त्यो गेडा गीत गायो छाडा गायो भन्दैमा त्यो नेगेटिभ कुरा नै कोट्याएर त भएन नि त। अब गीत त मैले पोजिटिभ रूपमा लेखेँ त अब दर्शकले नेगेटिभ रूपमा बुझे, अब मेरो पोजिटिभ पक्ष पनि त हेरिदिनु पऱ्यो नि त। मैले के अरे राम्रो काम पनि गरिरहेको छु, किनभने प्रत्येक प्रदेशमा गएर राम्रो गाउने राम्रो नृत्य गर्नेलाई ल्याएर चाहिँ मैले म्युजिक भिडियो होइन, अनि त्यसपछि सङ रेकर्डिङ पनि गराइरहेको छु। अहिले रिसेन्टली हाम्रो Sudurpashchim singing and dancing star भन्ने हाम्रो कार्यक्रम मैले भर्खरै सकेँ, त्यसको पनि पहिलो दोस्रो तेस्रोलाई अब 2-3 दिनमा हामी रेकर्डिङ गरिरहेको छौँ। त्यो पनि त हेरिदिनु पऱ्यो नि आम दर्शकले।
भनेपछि तपाईँको विचारमा आम दर्शकले अहिले चाहिँ नराम्रो चिजलाई मात्र बढी फोकस दिएछ भन्ने तपाईँको कुरा होइन।
हो हो,
त्यस कारणले भनौँ न, अब के त लाग्छ तपाईँलाई समाजमा नयाँ जो मान्छे, नयाँ प्रतिभा भएको मान्छे, तपाईँ जस्तै प्रतिभा भएको मान्छे आउन यदि मार्केटमा आउन चाहन्छ भने त्यो मान्छेले राम्रो तरिकाले चिन्न पहिला सजिलो हुन्छ कि उसलाई नराम्रो गतिविधि गरेर चिन्न सजिलो हुन्छ पहिला, मतलब मार्केटमा बिक्न सजिलो हुन्छ?
आफै गर्ने हो भने त के अरे मार्केटमा जे चलिरहेको छ त्यही दिनु पऱ्यो होइन। के अरे अब कोही सपोर्टिङ कोही राम्रो इन्डस्ट्रीमा राम्रो सपोर्टिङ गर्ने मान्छे छ भने चाहिँ राम्रो तरिकाले जाँदा राम्रो होइन। एक्लै गरिरहेको छ भने मार्केटमा जे चलिरहेको छ त्यही दिने हो। मेरो भनाइ चाहिँ यति नै हो।